हजुरलाई चाहिँ के लाग्यो, संसद भवनमै गएर आज त्यस्तो तोडफोड गर्नुपर्ने आवश्यकता थियो र?
त्यो तोड्दैमा के नै हुने हो र, एउटा सोचौँ न, होइन? निष्कर्ष त आउने होइन नि त, अथवा निर्णय त मन्त्री परिषदले फेरि गर्नुपर्ने हो नि त, होइन? हामी संसदमा छिर्दैमा हामीले त्यो नियम भत्काउन सक्छौँ अथवा त्यो निर्णयको कानुनी प्रक्रियामा त हामी सहभागी हुन सक्दैनौँ नि त, होइन? अन्तिम गन्तव्य मात्रै संसद भवनभित्र मात्रै पनि होइन नि त। अथवा अब त्यो विरोध गरिरहेको थियौँ निरन्तर रूपमा, तर जसरी दोहोरो पक्ष सायद अब त्यो जेनजी हो कि होइन आज ढुङ्गा फाल्नेवाला होइन, त्यो कहिले पनि राजनीतिमा नहोमिएको पुस्ता आज एकाएक विरोधमा उभिँदाखेरि सायद त्यो अभ्यास थिएन कि जस्तो मलाई लाग्छ, होइन? किनभने दैनिक रूपमा आन्दोलनमा सहभागी हुने व्यक्ति र एकाएक आन्दोलनमा सहभागी हुने व्यक्तिमा दुईटाका गतिविधिहरू फरक हुन्छन्, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने अब जसरी त्यहाँ चढेका छन् त्यो आँट हामी सामान्य दैनिक रूपमा कक्षा कोठामा लेखपढ गर्ने विद्यार्थीले त्यो आँट गर्दैन क्या, होइन? प्रहरी भन्दाखेरि हाम्रो मानसपटलमा एक खालको डर हुन्छ नि त।
हामीले अझ।